आज तपाईहरुको माझमा असाध्यै दु:खत खबर लिएर आएको छु। वैदेशिक रोजगारका लागि मलेसिया पुगेका दाङका रूपलाल चौधरीको नेपाल फर्किने क्रममा मलेसियाकै एयरपोर्टमा मृत्यु भएको छ। वास्तवमा के कारणले मृत्यु भएको हो अहिलेसम्म खुल्न सकेको छैन, तर घरमा भने दुई छोरा, श्रीमती र त्यसपछि 80 वर्षीय बुढी आमाले पर्खाइमा बसिराख्नु भएको थियो। अझै विशेष गरेर दुःखद कुरा जोड्ने हो भने विगत 4 महिनादेखि आफ्नो छोराको न्यास्रो लायो भन्दै आफ्नो आफन्तहरू, बुहारीहरूलाई छोरालाई नेपाल बोलाइदिनका लागि पटक पटक आग्रह गरिराख्नु भएको थियो। तर तैपनि छोराको आशमा बसेको आमा छोराको लासको पर्खाइमा बसिराख्नु भएको छ। 13 वर्ष र 16 वर्ष पुगेका दुई छोराहरूले पनि आफ्नो बुवाको पर्खाइमा बसिरहेका थिए। छोराहरू पनि असाध्यै खुसी थिए। अझै आफ्नो श्रीमती जब श्रीमानको मृत्यु भएको खबर पुगिसकेपछि, थाहा पाइसकेपछि उनी बिहोसीमा बसिरहेकी छिन्। यो कुराहरू जोड्दै गर्दाखेरिको समयमा तपाईहरुको माझमा थोरै मात्रै वैदेशिक रोजगारमा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटै मात्रै अनुरोध गर्न चाहन्छु, तपाईहरू वैदेशिक रोजगारमा काम गर्दै गर्दा असाध्यै ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। हुन त दैवले लेखेको कुरा कसैले पनि टार्न सक्दैन भन्ने गरिन्छ, तर तैपनि कति मान्छेहरू, कति नेपालीहरूको वैदेशिक रोजगारमा गएका युवाहरूको र युवतीहरूको अकालमै मृत्यु भइरहेको समाचार तपाईहरूले पनि थाहा पाइसक्नु भएको छ। त्यस कारणले गर्दा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला, पैसाको लागि मात्रै पनि तपाईहरूले काम नगरिदिनु होला। हुन त अहिलेसम्म के कारणले मृत्यु भएको हो भन्ने कुरा अहिलेसम्म चाहिँ खुल्न आएको छैन, तर तैपनि आफ्नो खानेकुराहरूलाई, आफ्नो शरीरलाई, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर काम गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। नेपालको समय शनिबारको 4 बजेसम्म आफ्ना आफन्तहरूसँग रूपलाल कुरा गरिराख्नु भएको थियो। अझै एयरपोर्टमै पुगेर आफ्ना आफन्तहरूलाई म नेपाल फर्किँदैछु है भनेर खबर गरिराख्नु भएको थियो। तर बोल्दा बोल्दै एक्कासी रूपलाल चौधरी सम्पर्कविहीन हुनुभयो र त्यसपछि अहिले भने रूपलाल चौधरीको मृत्यु भएको समाचार गाउँभरि फैलिएको छ र परिवार नै असाध्यै शोकमा बसिराख्नु भएको छ। वैदेशिक रोजगारमा जानु नेपालीहरूको बाध्यता हो। त्यस कारणले गर्दा मैले अहिले पनि तपाईहरुको माझमा जोड्दै गर्दा नेपालमा पनि केही गर्न सक्ने, केही गर्न सक्नुहुन्छ भने तपाईको क्षमताले भ्याउन्जेलसम्म नेपालमा पनि केही गर्ने कोसिस गर्नुहोला। हुन त नेपालमा युवा पुस्ताहरूलाई हौसला बढाउनका लागि, काम गर्नका लागि, इनर्जी ल्याउनका लागि त्यस्ता खालका कुराहरू केही पनि नेपाल सरकारले गर्न सकिरहेको छैन। तर अहिलेको समय यो नेपाली युवा युवतीहरू अकालमा ज्यान जान परेको कारणले गर्दा मैले यो कुराहरू बताएको छु। म सम्पूर्णलाई यही भन्न चाहन्छु। Thank you, नमस्ते।